मकवानपुरको मयूरधाप, 4 नम्बर प्रदेशको गोर्खाको च्याङ्ली, 5 नम्बर प्रदेशको दाङको लक्ष्मीपुर, 6 नम्बरको सुर्खेतको साटाखानी, 7 नम्बरको कैलालीको लम्कीचुवा भनेर सम्झिनु होला है, कैलालीको लम्की। अब यहाँ नामाकरण भइसके पनि मैले 1 2 3 4 भनेर लेखाएँ सजिलोको लागि। त्यस पछाडि आएर पछि थप भएका जस्तो एउटा चितवनको शक्तिखोर, चितवनको शक्तिखोर थप भएको, चितवनको शक्तिखोर, यो पनि प्रस्तावित औद्योगिक क्षेत्र हो। 2 नम्बरमा रूपन्देहीको मोतीपुर, रूपन्देहीको मोतीपुर, यो अर्को हो। 3 नम्बरमा बाँकेको नौबस्ता, बाँकेको नौबस्ता, नौबस्ता, बाँकेको नौबस्ता र 4 नम्बरमा हाम्रो कञ्चनपुरको दैजी, कञ्चनपुरको दैजी। ल, यसरी 7 4 11वटा औद्योगिक क्षेत्र चाहिँ नेपालमा प्रस्तावित छन्। नेपाल सरकारले नयाँ औद्योगिक क्षेत्रको रूपमा अगाडि बढाएको छ भनेर सम्झिन। अब कुरा गरौँ सार्वजनिक संस्थान। संस्थान भनेको के हो? कम्तीमा 51% सरकारको स्वामित्व र लगानी रहेका संस्थालाई हामी सार्वजनिक संस्थान भनेर भन्छौँ। सार्वजनिक संस्थानको अवधारणा, सार्वजनिक संस्थानको अवधारणा कहिलेबाट आएको भने संस्थानको अवधारणा सन् 1790बाट, सन् 1790बाट सार्वजनिक संस्थानको अवधारणा आएको। सार्वजनिक संस्थान भनेको कम्तीमा 51% सरकारी स्वामित्व, सरकारी स्वामित्व हुनु पर्यो, सरकारी स्वामित्व हुनु पर्यो है। सरकारको प्रत्यक्ष वा सरकारका अन्य मातहत अन्य निकायको चाहिँ कम्तीमा 51% स्वामित्व भएका जनताको आधारभूत आवश्यकताको क्षेत्रमा काम गर्ने कम्पनीहरूलाई है, उद्योगहरूलाई, संस्थाहरूलाई चाहिँ हामी सार्वजनिक संस्थानको रूपमा हेर्ने गर्छौँ। जसको अवधारणा सन् 1970मा आएको भनेर भन्ने गरिन्छ। विश्वको पहिलो संस्थान, विश्वको पहिलो संस्थान, विश्वको पहिलो संस्थान कुन हो भन्यो भने विश्वको पहिलो संस्थान हो हाम्रो Bank of North America, Bank of North America, North America, Bank of North America सन् 1791मा स्थापना भयो। सन् 1791मा स्थापना भएको ब्याङ्क अफ नर्थ अमेरिका। अनि कुन देशको कन्सेप्ट हो भने नि अमेरिकाकै, युएसएबाटै आएको सार्वजनिक संस्थान है। पब्लिक इन्टरप्राइजेसको चाहिँ कन्सेप्ट अमेरिकाबाट आएको। नेपालको पहिलो संस्थान कुन हो? नेपालको पहिलो संस्थान, नेपालको पहिलो संस्थान कुन हो भन्यो भने पहिलो सार्वजनिक संस्थान Biratnagar jute mills, Biratnagar jute mill, Biratnagar jute mills भनौँ, विराटनगर जुट मिल्स। अनि हालसम्मको अन्तिम अस्तित्वमा आएको हालसम्मको अन्तिम संस्थान कुन हो नेपालको भन्यो भने धौवादी फलाम company limited, Dhaubhadhi फलाम कम्पनी लिमिटेड भनेर सम्झिने। यो 2076 सालको 9 महिनाको 16 गतेबाट सञ्चालनमा आएको है। 2076 सालको 9 महिना 16 गतेबाट नेपालकै आफ्नै फलाम खानीको चाहिँ फलाम प्रशोधन गरेर निर्माण गर्छ। यो कहाँ छ भने नि नवलपुर जिल्लामा छ, नवलपुर जिल्लामा रहेको छ भनेर सम्झिनु होला। नेपालकै पहिलो फलाम खानी हो यो है, नेपालकै पहिलो फलाम खानी हो धौवादी फलाम कम्पनी, धौवादी फलाम कम्पनी। ठिक छ। ल, धौवादी फलाम कम्पनी लिमिटेड 1790 1970 भन्नु, 1790 1970बाट त थ्याचरवाद सुरु भएको, निजीकरणको अवधारणा आएको है, निजीकरणको अवधारणा आएको हो। ल।
सबै छ, सबै छ, रेकर्डेड पाइहालिन्छ। ल, अब त्यस पछाडि आएर अब चर्चा गरौँ हाल अस्तित्वमा रहेका, हाल अस्तित्वमा रहेका संस्थानहरू कतिवटा? 44वटा। 44वटा मध्ये नाफामा रहेका कति? नाफामा रहेका संस्थान कति? घाटामा रहेका संस्थान कति? घाटामा रहेका कति? र कारोबार शून्य भएको कति? कारोबार शून्य, कारोबारै नभएपछि के को नाफा के को घाटा है। ल, अहिले म लेखाइहाल्छु, नआत्तिन्न। बढी नाफामा रहेका बढी घाटामा रहेका लेखाइहाल्छु। 26वटा नाफामा रहेका, 15वटा घाटामा रहेका, कति भयो? 41। बाँकी रहेको 3वटा कारोबार शून्य। अब बढी नाफामा रहेका, बढी नाफा गर्ने संस्थानहरूलाई कसरी सम्झिने भने आबी एनटिसी नानी भनेर सम्झिने, आबी एनटिसी नानी भनेर सम्झिने, आबी एनटिसी नानी पो भनेर सम्झिने है। आबी एनटिसी नानी। आ भनेको आयल निगम, नेपाल आयल निगम सबैभन्दा बढी नाफामा रहेको संस्थान हो। नेपाल विद्युत प्राधिकरण दोस्रो बढी नाफामा रहेको, तर अब अहिले हितेन्द्र देव शाक्यले होइन कति घाटामा छ भनेका छन्। त्यस पछाडि नेपाल टेलिकम 3 नम्बरमा, नानी भनेको नागरिक लगानी कोष 4 नम्बरमा, निक्षेप तथा कर्जा सुरक्षण कोष 5 नम्बरमा है, निक्षेप तथा कर्जा सुरक्षण कोष 5 नम्बरमा भनेर सम्झिनु पर्यो। अब अलि सुधार होला है, अब अलि सुधार होला। ल ठिक छ, अब अलि सुधार हुन्छ है। के हुन्छ भन्नु त? ल, आ भनेको आयल निगम, नेपाल आयल निगम, यता लेख्दै मैले। ल, आयल निगम, आयल निगम 1 नम्बरमा आयल निगम, 2 नम्बरमा विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, 3 नम्बरमा एनटिसी, 4 नम्बरमा नागरिक लगानी कोष, नागरिक लगानी कोष, नागरिक लगानी कोष र 5 नम्बरमा निक्षेप तथा कर्जा, निक्षेप तथा कर्जा, निक्षेप तथा कर्जा सुरक्षण कोष। ल, यो नाफामा रहेका 5वटा भयो है, आबी एनटिसी नानी भनेर सम्झिने। अब घाटामा रहेका 5वटा, बढी घाटामा रहेका 5वटालाई कसरी सम्झिने भने वायु खाने दुध, वायु खाने दुध, वायु खाने दुध उदयपुरको टिभी, वायु खाने दुध उदयपुरको टिभी भनेर सम्झिने। ठिक छ। विद्युत त खायो, अब के गर्ने, त्यस्तै छ। वायु खाने दुध उदयपुरको टिभी भनेर सम्झिने है। ल ठिक छ, वायु खाने दुध उदयपुरको टिभी, यो नाफाको भयो, नाफाको 5वटा, यो घाटाको 5वटा, घाटाको 5वटा मैले यहाँ लेख्ने। सबैभन्दा बढी घाटामा रहेको नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम, दोस्रो नेपाल खानेपानी संस्थान, नेपाल खानेपानी संस्थान, तेस्रो दुग्ध विकास संस्थान डिडिसी, दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान, अनि चौथो उदयपुर सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट, र 5 नम्बरमा एनटिभी, नेपाल टेलिभिजन। र यो बढी घाटामा रहेका 5वटा संस्थानहरू यिनीहरू हुन् भनेर सम्झिने। आबी एनटिसी नानी सबभन्दा नाफामा रहेका, वायु खाने दुध उदयपुरको टिभी भनेर सम्झिनु पर्यो है। ठिक छ, वायु खाने दुध उदयपुरको टिभी भनेर सम्झिने। दुध भनेको दुग्ध संस्थान, दुग्ध विकास संस्थान, डिडिसी भन्छौँ नि हामी, डिडिसी।
हो, डिडिसी हो। दुग्ध विकास संस्थान भनेको डिडिसी हो। एक नम्बरमा भ्रिकुटी कागज कारखाना, आजबाट नेपालमा निजीकरण गरेको पहिलो संस्थान भ्रिकुटी कागज कारखाना भन्नु होला। भ्रिकुटी कागज कारखाना, भ्रिकुटी कागज कारखाना मिति मैले अहिले लेख्छु। दोस्रो बाँसबारी छाला जुत्ता, के अरे दोस्रो हरिसिद्धि टायल कारखाना, हरिसिद्धि टायल कारखाना। 3 नम्बरमा बल्ल बाँसबारी छाला जुत्ता, बाँसबारी छाला जुत्ता, बाँसबारी छाला जुत्ता, छाला जुत्ता कारखाना। गगन थापाले भनेको एउटा भनाइ सम्झिन्छु म। गगन थापाले के भने हामीले जुत्ता सिलाउने ठाउँ हटाएर मुटु सिलाउने ठाउँ बनायौँ भनेर भनेको। पहिला बाँसबारी छाला जुत्ता अहिलेको हाम्रो गङ्गालाल हृदय रोग केन्द्र भएको ठाउँमा थियो, त्यही भएर त्यसो भने आउनु। कहिले भयो भन्दा 1949 को 7 महिना 5 गते, 2049 को 7 महिना 14 गते, 2049 को 7 महिना 24 गते। यो मिति सम्झिनु त। ल, नेपालमा सबैभन्दा पहिले निजीकरण भएको संस्थान भ्रिकुटी कागज कारखाना हो। तर तपाईँहरूलाई यसरी पनि सोध्न सक्छ, निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान भन्यो भने चाहिँ निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो भन्यो भने चाहिँ चण्डेश्वरी टेक्सटाइल भन्नु होला। चण्डेश्वरी टेक्सटाइल, चण्डेश्वरी टेक्सटाइल भनेर सम्झिनु है। यो चाहिँ 42-43 को हाराहारीमा नेपाल सरकारले निजी क्षेत्रलाई बेचेको चण्डेश्वरी टेक्सटाइल र अर्को चाहिँ चिउरी घिउ उद्योग कि यस्तै के छ। तपाईँहरूलाई सोध्यो भने भ्रिकुटी कागज कारखाना नेपालमा पहिलो निजीकरण भएको संस्थान हो भन्नु होला। अब हाल अस्तित्वमा रहेका 44वटालाई विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। जस्तो सेवा क्षेत्र, सेवामूलक क्षेत्र भनेर 11वटा क्षेत्रलाई, 11वटा संस्थानलाई सेवामूलक क्षेत्र अन्तर्गत चाहिँ सूचीकृत गरिएको छ। त्यस पछाडि औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र अन्तर्गतका संस्थानहरू कतिवटा भन्यो भने 10वटा संस्थानहरूलाई इन्डस्ट्रियल सेक्टर अन्तर्गत राखिएको छ। तेस्रो वित्तीय क्षेत्र, फाइनेन्सियल सेक्टर, वित्तीय क्षेत्र अन्तर्गत कतिवटा छ भन्दा 9वटा संस्थानहरू छ। सामाजिक क्षेत्र, सामाजिक क्षेत्रमा 5वटा छ। जनउपयोगी क्षेत्र, जनउपयोगी क्षेत्र कतिवटा भन्यो भने 5वटा र व्यापारिक क्षेत्र 4वटा, व्यापारिक क्षेत्र 4वटा है। यसरी 44वटा संस्थानलाई 6वटा भागमा विभाजन गरिएको छ। यो जोडा मिलाउन सोध्छ है, जोडा मिलाउन सोध्छ। तपाईँहरूलाई अब योभन्दा पछाडि पढाउँदा मैले यो सबै यो भित्रका पनि पढाइदिन्छु, अब अहिले आवश्यक छैन, अब अहिले समय पनि थोरै छ। निमाविलाई त्यहाँ भित्रबाट नसोध्ला, सोधिहाल्यो भने यहाँबाट सोध्ला, सेवामूलक क्षेत्र अन्तर्गत कति छ, यो अन्तर्गत कति छ भनेर सोध्ला। पछाडि पढ्दा हामी यो पुरैको म तपाईँहरूलाई सूत्रबद्ध रूपमा बिट मार्छौँ। अब हामी जान्छौँ पर्यटन भन्ने क्षेत्र। नेपालको आर्थिक विकासको अर्को महत्त्वपूर्ण सम्भागको रूपमा, अर्को महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको क्षेत्र पर्यटन क्षेत्र हो। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ भन्यो भने सेप्टेम्बर 27 मा मनाइन्छ। सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस भनेर मनाइन्छ। सन् 2024 को नारा के हो? सन् 2024 को नारा के हो भन्दा tourism and peace, tourism and peace, tourism and peace. 1980बाट मनाउन सुरु गरेको है। कहिलेबाट? कारोबार शून्य रहेका तीनवटा संस्थानहरू कुन कुन हो भन्नुभएको रहेछ। कारोबार शून्य रहेका तीनवटा संस्थानहरू, एउटा नेपाल मेटल उद्योग, अर्को नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी, र अर्को नेपाल कन्स्ट्रक्सन कम्पनी लिमिटेड। यो तिनवटा हो कारोबार शून्य भएको। अब त्यो खासै आवश्यक नपर्ने भएर मैले तपाईँहरूलाई स्किप गरिदिएको हो। चाहियो नै भने नेपाल मेटल उद्योग, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी लिमिटेड र अर्को नेपाल कन्स्ट्रक्सन कम्पनी लिमिटेड है, यो तिनवटा चाहिँ कारोबार शून्य रहेका हुन्। ल, विश्व पर्यटन दिवस। विश्वभरिको पर्यटनलाई व्यवस्थित गर्नको लागि UNWTO भन्ने संस्थाको स्थापना भएको छ। UNWTO भन्ने संस्था गठन भएको छ, जसको फुल फर्म हो United Nations World Tourism Organization है, United Nations World Tourism Organization, विश्व पर्यटन सङ्घ, विश्व पर्यटन सङ्घ भन्छ नेपालीमा, संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्घ भन्छ। यसको स्थापना कहाँ भयो भन्यो भने के अरे यसको स्थापना कहिले भयो भन्यो भने सन् 1975मा, 1975 11/21मा स्थापना भयो। युएनओको विशिष्टीकृत संस्था, युएनओको विशिष्टीकृत संस्थाको मान्यता कहिले पायो यिनले भन्यो भने सन् 2003मा, सन् 2003मा विशिष्टीकृत संस्थाको मान्यता पायो। यो अन्तिम पनि हो है, युएनओको अन्तिम विशिष्टीकृत संस्था UNWTO। Nepal सदस्य भएको 1975मै हो। नेपाल सदस्य कहिले भयो भन्यो भने सन् 1975मै भएको। कार्यालय कहाँ छ भन्छ, 80बाट सुरु भएको, 80 है, 1980बाट सुरु भएको, 1980बाट सुरु भएको है। नेपाल सदस्य भयो 1975मा। अनि प्रधान कार्यालय कहाँ छ? प्रधान कार्यालय कहाँ छ भन्यो भने प्रधान कार्यालय छ हाम्रो स्पेनको मेड्रिडमा, स्पेनको मेड्रिड, स्पेनको मेड्रिड। अनि तपाईँहरूलाई युएनओ पढाउने बेलामा पढाएको छु नि होइन, युएनओ पढाउँदा हामीले के भनेका छौँ, 15वटा विश्वकृत संस्थाको सूत्रबद्ध रूपमा चाहिँ प्रधान कार्यालय घोक्न सिकाइरहेको छु मैले। हामीले भनेका छौँ फ्रान्सको सम्पदा भनेर, सम्पदा भनेको विश्व सम्पदा सूची जारी गर्ने युनेस्को, युनेस्को प्रधान कार्यालय फ्रान्सको पेरिसमा छ होइन। त्यस पछाडि स्पेनको पर्यटक भनेर पढाएको थियौँ हामीले, स्पेनको पर्यटक, विश्व पर्यटन सङ्घको स्पेनको मेड्रिडमा छ। ल, यी कुराहरू यसो ख्याल गर्नु होला। त्यसपछि आएर अब चर्चा गरौँ नेपालको पहिलो पर्यटक, नेपालको पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ भन्यो भने नेपालको पहिलो पर्यटक सम्राट अशोक हुन्। सम्राट अशोक, सम्राट अशोक नेपालको पहिलो पर्यटक। 14औं किराँती राजा स्तोङको पालामा भारतीय मौर्य सम्राट अशोक नेपाल आएका, नेपालको लुम्बिनीमा स्तम्भ खडा गरेका, जसलाई अशोक स्तम्भ भनिने। अशोक स्तम्भ ब्राह्मी लिपिको पाली भाषामा लेखिएको, यसको उत्खनन गर्ने काम नेपालका खड्ग शमशेरले गरेको भए पनि खड्ग शमशेरले पाली भाषा पढ्न नजानेको हुनाले जर्मनीबाट डाक्टर फुइररलाई बोलाइयो र डाक्टर फुइररले लुम्बिनी पत्ता लगाए भनेर भन्ने गरेको पाइन्छ। सम्राट अशोकले आफ्नी छोरी चारुमतीको विवाह नेपालका क्षेत्रीय राजकुमार देवपालसँग गरे। दुवै मिलेर देवपतन नामक बस्ती बसाए। नेपालको चाबहिलको बस्ती चारुमतीले बसाएको भनेर मान्ने गरिन्छ। लगायतका कुराहरू नेपालको इतिहासमा तपाईँहरूले पढ्नु भएको छ, सुन्नु भएको छ। र नेपालको पहिलो पर्यटक भनेर चिनिने मान्छे सम्राट अशोक हुन्। पहिलो अन्तरिक्ष पर्यटक, पहिलो अन्तरिक्ष पर्यटक। आजभोलि मान्छे पृथ्वीमा मात्रै होइन, स्पेसमा पनि टुरिस्ट बनेर घुम्न जान थालिसके होइन। विश्वको पहिलो अन्तरिक्ष पर्यटक को हो भन्यो भने डेनिस टिटो भन्ने मान्छे हो। डेनिस टिटो भन्ने मान्छे हो, यिनी युएसए अमेरिकाका डेनिस टिटो सन् 2001मा पहिलो पटक स्पेस टुरिस्टको रूपमा स्पेस प्रवेश गरे। अनि पहिलो महिला अन्तरिक्ष पर्यटक, पहिलो महिला अन्तरिक्ष पर्यटक, अन्तरिक्षमा पर्यटकको रूपमा जाने पहिलो महिला को हो भन्यो भने अनुसेह अन्सारी, अनुसेह अन्सारी, अनुसेह अन्सारी, अनुसेह अन्सारी इरानी मूलकी अमेरिकन हो है। यिनको ओरिजिन इरान हो भनेर सम्झिने। अनि एकपटक होइन, दुई दुई पटक मान्छे जान थालिसके। दुई पटक जाने अन्तरिक्ष पर्यटक को हो भन्यो भने Charles Simonyi, Charles Simonyi, Charles Simonyi, Hungary मूलका चार्ल्स सिमोन दुई पटक अन्तरिक्षमा जाने पर्यटक हुन् भनेर सम्झिने, हङ्गेरी। ठिक छ। ल, नेपालको पहिलो पर्यटक सम्राट अशोक, पहिलो अन्तरिक्ष पर्यटक डेनिस टिटो, पहिलो महिला अन्तरिक्ष पर्यटक अनुसेह अन्सारी इरान, दुई पटक जाने अन्तरिक्ष पर्यटक चार्ल्स सिमोन हङ्गेरी। ल, कसको पालामा? स्थुङको 14औं किराँती राजा स्थुङको पालामा, 14औं किराँती राजा। सर यो प्रधान कार्यालय कहाँ हो बुझिएन? स्पेनको मेड्रिड, स्पेनको मेड्रिड सहरमा छ। विश्व पर्यटन सङ्घको प्रधान कार्यालय स्पेनको मेड्रिडमा छ भनेर सम्झिने। मेड्रिड, रियल मेड्रिड भन्ने थाहा छैन? रियल मेड्रिड, एथलेटिको मेड्रिड भन्ने थाहा छैन? मेड्रिड भन्ने सहर क्या। ल ठिक छ, ल यो सम्झिनु होला। नेपालको पहिलो पर्यटकीय गाउँ कुन हो? नेपालको पहिलो पर्यटकीय गाउँ कुन हो भन्यो भने नेपालको पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी, स्याङ्जाको सिरुबारी हो, स्याङ्जाको सिरुबारी हो। दक्षिण एसियाकै नमुना गाउँ भनेर, दक्षिण एसियाकै नमुना गाउँ भनेर चिनिने गाउँ कुन हो भन्यो भने घले गाउँ है, घले गाउँ लमजुङ, घले गाउँ लमजुङ, लमजुङको घले गाउँलाई दक्षिण एसियाकै नमुना गाउँ भनेर चिन्ने गरिन्छ। नेपालमा युद्ध पर्यटनको सुरुवात, युद्ध पर्यटनको सुरुवात कहाँबाट भएको छ भन्यो भने युद्ध पर्यटनको सुरुवात रोल्पाको थवाङ जेलवाङबाट है, रोल्पाको थवाङ भन्नु पनि सक्छ, रोल्पाको जेलवाङ भन्नु पनि सक्छ हैन। हिजोको द्वन्द्वकालीन घटनाहरूलाई, द्वन्द्वकालीन अवशेषहरूलाई युद्ध पर्यटनको रूपमा विकास गरिएको। त्यस पछाडि आएर बायो भिलेजको जिल्ला तनहुँ हो। बायो भिलेज, नेपालको बायो भिलेजको पहिलो जिल्ला कुन हो भन्यो भने बायो भिलेजको रूपमा घोषणा गरिएको पहिलो जिल्ला तनहुँ हो, तनहुँ हो भनेर सम्झिने। ल, नेपालमा होमस्टेको सुरुवात, नेपालमा होमस्टेको सुरुवात कहिलेबाट भयो भन्यो भने विक्रम सम्वत 196, विक्रम सम्वत 2067को 5 महिना 1 गतेबाट नेपालमा होमस्टेको सुरुवात भयो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर कन्ट्रोल टुरिज्मको नीति, कन्ट्रोल टुरिज्मको नीति लिने सार्क राष्ट्र भुटान हो। भुटानको टुरिज्म नीति कस्तो छ, टुरिज्म पोलिसी कस्तो छ भने कन्ट्रोल टुरिज्म। नेपालले कस्तो टुरिज्म नीति अपनाएको छ भन्यो भने इको टुरिज्म, इको टुरिज्म नेपालको पर्यटन नीति हो। नेपालको पर्यटन नीति, नेपालको पर्यटन नीति कस्तो छ भन्यो भने इको टुरिज्म। नेपालले छैटौँ योजनादेखि यो नीति लिँदै आएको छ, छैटौँ योजनाबाट है। हामीले पहिला नै पढाएका छौँ इको टुरिज्मको नीति छैटौँ योजनाबाट आत्मसात गरिएको। इको टुरिज्मलाई नेपालीमा भन्छ पर्यापर्यटन, पर्यापर्यटन, पर्यापर्यटन भनेर भन्छ है। ल, इको टुरिज्म भनेको इकोलोजिकल टुरिज्मको सर्ट फर्म हो है, इकोलोजिकल टुरिज्मको सर्ट फर्म हो इको टुरिज्म भनेको। धेरै कुरा सिकिन्छ। ल ठिक छ, राम्रोसँग पढ्नु होला। ल, डेनिस टिटो रुसको होइन र? होइन, डेनिस टिटो अमेरिकाको है, डेनिस टिटो अमेरिकाको हो भनेर सम्झिने। ल ठिक छ। पर्यापर्यटन, नासोलाई एकपटक सोधेको छ इक्जाममा, भिजन 2005, भिजन 2005 केसँग सम्बन्धित छ भनेर सोध्छ। भिजन 2005 भनेको एउटा कन्सेप्ट हो है, पर्यटन, यो पर्यटनसँग सम्बन्धित अवधारणा हो, अवधारणा एउटा नीति हो हैन। यो चाहिँ जापानबाट आएको, जापानका ताकासी मियाहारा, जापानका ताकासी मियाहाराले प्रस्तुत गरे हो है, ताकासी मियाहाराले प्रस्तुत गरेका एउटा कन्सेप्ट हो भिजन 2005। ल, यो सोधेको छ एक्जाममा है 2-3 पटक। केसँग सम्बन्धित छ? पर्यटनसँग सम्बन्धित छ। त्यस पछाडि आएर नेपालमा अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ छ? अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ छ भन्यो भने, अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ छ भन्यो भने कहाँ छ? ककनी नुवाकोट, ककनी नुवाकोट, नुवाकोट है। त्यस पछाडि आएर अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ भन्यो भने, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ भने पोखरा, पोखरा कास्की, पोखरा कास्कीमा छ भनेर सम्झिनु होला। कास्कीको पोखरामा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ। अनि नेपालमा हाई एल्टिट्युड, नेपालमा high altitude sport training centre, sport training centre कहाँ छ भन्यो भने दोलखामा छ है। नेपालको कुन जिल्लामा high altitude sport training centre स्थापना गरिएको छ भने दोलखामा स्थापना गरिएको छ भनेर सम्झिने है। ल, यहाँसम्म हेर्नुहोस्। अब नेपाललाई पर्यटनको दृष्टिकोणबाट अन्तर्राष्ट्रिय स्तरमा चिनाउने दुईवटा ब्रान्डको नाम हामी हेर्छौँ, जस्तो naturally Nepal, naturally Nepal, once is not enough, once is not enough. ल हेर्नुहोस्, नेपाललाई पर्यटनको दृष्टिबाट, पर्यटनको सन्दर्भमा विश्वव्यापी रूपमा चिनाउने पहिलो brand naturally Nepal once is not enough भन्ने ब्रान्ड हो है। नेपाललाई चिनाउने पहिलो ब्रान्ड भनौँ, नेपाललाई चिनाउने ब्रान्ड है, नेपाललाई चिनाउने ब्रान्ड हो naturally Nepal once is not enough. यो भनेको प्राकृतिक दृष्टिकोणले भरिपूर्ण नेपाल एक पटक पर्याप्त छैन, फेरि पटक पटक घुम्न आऊ भनेर भन्ने कन्सेप्ट हो यो। त्यस पछाडि आएर really Nepal paradise, really Nepal paradise, really Nepal paradise नेपाललाई चिनाउने सहायक ब्रान्ड हो यो। नेपाललाई पर्यटनको दृष्टिकोणबाट विश्वमा चिनाउने सहायक ब्रान्ड हो, सहायक ब्रान्ड हो भनेर सम्झिनु पर्यो है। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पर्यटनको दृष्टिकोणबाट चिनाउने सहायक ब्रान्ड कुन हो भन्यो भने रियल्ली नेपाल प्याराडाइज है, रियल्ली नेपाल प्याराडाइज भनेर सम्झिने। ठिक छ नि? ए दोखला होइन, दोलखा हो है, के भएछ? ए दोगला भने जस्तै भएछ नि यो त है। ल दोलखा हो है। ल हजुरहरूले बुझ्नुहुन्छ नि मिलाएर होइन त। ल दोलखा, ल यहाँसम्म भयो। अब हामी हेरौँ के त भन्दा नेपालले हालसम्म मनाएका, नेपालले हालसम्म मनाएका पर्यटन वर्षहरू भनेर कुरा गरौँ। नेपालले हालसम्म मनाएका पर्यटन वर्षहरू कसरी सम्झिने भने भगप लुसी बिबी, भगप लुसी बिबी रुसी अचिया, अचिया दशक भनेर सम्झिने। ल भगप लुसी बिबी रुसी अचिया दशक भनेर सम्झिनु। भगप लुसी बिबी रुसी अचिया दशक भनेर सम्झिनु पर्यो। तनहुँ बायो भिलेज, बायो भिलेजको जिल्ला तनहुँ है, बायो भिलेजको जिल्ला तनहुँ। भगप लुसी बिबी रुसी अचिया। Really Nepal paradise, really Nepal paradise है, रियल्ली नेपाल प्याराडाइज। गभर्नरको चयन भयो सर भन्नुभयो। गभर्नरको चयन त भयो, तर हामीले चितवन क्षेत्र नम्बर 1, चितवन जिल्लाको क्षेत्र नम्बर 1बाट निर्वाचनमा हराएको मान्छे गभर्नर भयो है। नेपालको विडम्बना यस्तै छ। अहिलेका विश्वनाथ चाहिँ पौडेल 18औं गभर्नरको रूपमा चाहिँ हिजो 6 गते नियुक्त भएका विश्वनाथ उपाध्याय के अरे विश्वनाथ पौडेल चितवन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा चाहिँ निर्वाचनमा पराजित मान्छे हो। पराजित पनि पराजित मात्रै होइन, लज्जास्पद हार बेहोरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय हरि ढकालसँग लज्जास्पद हार बेहोरेका मान्छे। नेपाल राष्ट्र ब्याङ्क पार्टी भर्ती केन्द्र भयो होइन, यस्तै छ। अनि फेसबुकतिर तपाईँहरूले ट्रोल पनि देख्नु भएको थियो होला नि, छोरालाई केटी खोज्दै हिँडेको, केटी मन परेपछि आफै बिहे गर्न तम्सियो भने त्यही हो। काङ्ग्रेसले विश्वनाथ पौडेललाई चाहिँ गभर्नर छनौट समितिमा राखेको थियो, पछि बुढा आफै कस्से होइन, अरू होइन, अरूलाई बनाउने होइन, मै बन्नुपर्छ भनेर पछि समितिबाट राजीनामा दिएर आफै कस्से भयो पनि त्यस्तै। मेरो घर पर्सा हो है, अनि मेरो घर पर्सा हो। सहायक के लेख्नु भएको? सहायक ब्रान्ड के, नेपाललाई चिनाउने सहायक ब्रान्ड। पहिलो ब्रान्ड चाहिँ naturally Nepal once is not enough हो। सेकेन्ड्री ब्रान्ड चाहिँ सहायक ब्रान्ड चाहिँ रियल्ली नेपाल प्याराडाइज है, रियल्ली नेपाल प्याराडाइज हो भनेर सम्झिनु पर्यो। तर सफल अर्थशास्त्री भन्छन् त सर भन्नुभयो। अब सफल त काङ्ग्रेसले भन्छ है, रासोपाले स्वर्णिम वाग्लेलाई सफल अर्थमन्त्री भन्ला होइन, सफल चाहिँ अर्थशास्त्री भन्ला। त्यो त्यस्तै मैले क्रिटिसाइज गरे होइन है, क्रिटिसाइज गरेको होइन, यस्तै देशको विडम्बना यस्तै छ। ल हेर्नुहोस्, भगप लुसी बिबी रुसी अचिया दशक भनेर सम्झिने। अब यसलाई म तपाईँहरूलाई पढ्न सिकाइदिन्छु, तपाईँहरू आफैले पढ्न सक्नुहुन्छ। यो भ भनेको भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष। नेपाल भ्रमण वर्ष सबैभन्दा पहिले 1998 मा मनाइयो र यसलाई हालसम्मको सबैभन्दा सफल चाहिँ भ्रमण वर्षको रूपमा हामीले लिने गरेका छौँ है। नेपालले अहिलेसम्म मनाएका पर्यटन वर्षमध्ये सबैभन्दा सफल पर्यटन वर्ष 1998 को नेपाल भ्रमण वर्ष। भ भने भ्रमण वर्ष, ग भने गन्तव्य नेपाल वर्ष। सन् 2002-03 नेपालले नेपाल गन्तव्य नेपाल वर्ष भनेर मनायो। प भनेको नेपाल पर्यटन वर्ष 2011, लुम्बिनी पर्यटन वर्ष 2012, सिस्ने जलजला ढोरपाटन पर्यटन वर्ष 2013, विदेह मिथिला सहलेस पर्यटन वर्ष 2014, विराट मेची पहाडी अभियान 2015, रुरु रेसुङ्गा पोखरा अन्नपूर्ण पर्यटन वर्ष 2016, सिमरौनगढ काठमाडौँ लामटाङ पर्यटन वर्ष 2017, अरुण चिसापानी के अरे अरुण सगरमाथा पर्यटन वर्ष 2018, चिसापानी खप्तड रामारोशन 2019, आन्तरिक भ्रमण वर्ष प्लस भिजिट नेपाल 2020 2020। र अहिले हामीले दशक भनेर 2023देखि 2032लाई भ्रमण दशक भनेर मनाउँदैछौँ। सन् 2023देखि, यो सबै सनमा हो है, 2023देखि 2032सम्मको 20 वर्षलाई के अरे 10 वर्षलाई के मनाउँदैछौँ? नेपाल भ्रमण दशक, नेपाल भ्रमण दशक भनेर मनाउँदैछौँ। नेपाल भ्रमण दशक भनेर मनाउँदैछौँ। यसको नारा के हो भनेर सोध्यो भने यसको नारा पर्यटनमा 10 वर्ष, पर्यटनमा 10 वर्ष 10 उत्सव, 10 वर्ष 10 उत्सव भन्ने नाराका साथ पर्यटन वर्ष हामी के अरे पर्यटन दशक हामीले मनाउँदैछौँ है। ल ल अब म आज नभ्याएर हो कि आज नभ्याएर तपाईँहरूलाई चाहिँ आफैले पनि पढ्न सक्ने बताइदिएको, भएन भने त भोलि भनिदिइहाल्छु नि, किन टेन्सन गर्नुहुन्छ र है। भएन भने त भोलि भनिदिइहाल्छु नि। जस्तो हिजो चाहिँ अन्तिममा मैले भन्न त हिजो पनि भनिदिएको थिएँ नि त, औद्योगिक क्षेत्रको क्षेत्रफलका कुरा हिजो पनि गर्दा थिएँ, तर हिजो चाहिँ हतार हतारमा भएर छिटो गरेँ कि भनेर आज मैले तपाईँहरूलाई टिपाइदिएँ है। यो आफै पढ्न सक्नुहुन्छ, सक्ने साथीहरूलाई मैले यसरी पढ्नुहोस् भनेर सिकाइदिएँ। अब भएन भने म छँदैछु त, टेन्सन नगर्नु है। तपाईँ पढ्नुहोस्, पढ्न खोज्नुहोस्। यतिको हिन्स दिएपछि आफैले पनि केही कुराहरू खोज्न सकिन्छ भन्ने हो, सक्नुपर्छ भन्ने पनि हो। पिडिएफ पाउनु भयो होला, पिडिएफमा जम्मै छँदैछ, त्योबाट यसो हेर्दै गरे नि भयो। मेन भने त यो हो कि यसको मुख्य चाहिँ प्रणाली मेरुदण्ड भने यो हो। यति जान्नु भएपछि अरू जम्मै सकिन्छ। भगप लुसी बिबी रुसी अचिया दशक भन्न जान्ने मान्छेले भएपछि जम्मै भन्न जान्छ। त्यही भएर यो पढ्ने सिस्टम यो हो, सिस्टम बताइदिएको है। ल ठिक छ कि पढाइ हुन्छ, नआत्तिनु न, ब्रह्माण्ड पढाइ हुन्छ। तपाईँहरूलाई अब एक दुई दिन पछाडि मेरो प्लानिङ के हो भने एउटा नयाँ क्लासको सृजना गरेर बिहानमा अथवा बेलुकामा एउटा नयाँ क्लास थपेर हरेक टपिकको समराइज गर्ने, हरेक टपिकको समराइज गर्ने, कम्तीमा एउटा टपिकलाई चाहिँ एउटा क्लासमा चाहिँ समराइज गरेर त्यसलाई फेरि पुनर्ताजगी बनाउने मेरो प्रयास छ। त्यही अनुसारले सल्लाह गर्दैछु मैले, हेरौँ के हुन्छ। अहिले तपाईँ पढ्नु, तपाईँको परीक्षाको लागि तपाईँ जत्तिकै हामी पनि चिन्तित छौँ है। तपाईँलाई जति चिन्ता छ नि हामीलाई पनि त्यति नै चिन्ता छ, तर हामीले गर्न सक्ने पाटोमा केही छ भने हामी त्यो बाँकी राख्दैनौँ है। तर तपाईँ चाहिँ रियल खेलाडी भने तपाईँ हो, रियल नायक भने तपाईँ।